नमस्कार। आज हुन गइरहेको हरितालिका तीजको अवसरमा सम्पूर्ण आमा, दिदीबहिनी, दाजुभाइहरूमा म यस कार्यक्रम सञ्चालक तथा यस विकास महिला समूहको सचिवको तर्फबाट फेरि पनि नमस्कार। कुनै पनि कार्यक्रमको शोभा बढाउन सभापतिको मुख्य भूमिका। त्यस्तै विशिष्ट अतिथिमा पूर्व कार्यपालिका सदस्य तथा विकास संस्थाका सदस्य श्री मित्रमान गुरुङज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै विकास टोल विकास संस्थाका सदस्य श्री सावित्रा कँडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै विकास टोल विकास संस्थाका सदस्य श्री दुतेलाल गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरी
स्वागतम भन्न चाहन्छु यहाँहरूलाई। र आजको यस कार्यक्रममा हामी जति छौँ त्यतिजनाले एकदम रमाइलो गरेर आजको कार्यक्रमलाई सम्पन्न गर्नुपर्छ। र आजको यस कार्यक्रममा हामीले आयोजना गरेको यसपालि हामीले महिला समूहले न हामीले टुर जान सक्यौँ, न हामीले पिकनिक जान सक्यौँ, केही पनि गर्न नसकेको हुँदाखेरि यसपालि चाहिँ हामी दिदीबहिनीलाई एकचोटि रमाइलो महसुस गरौँ न त तिज कार्यक्रम गरेर भनेर हामीले आयोजना गरेका थियौँ। र कार्यक्रम पनि धेरै जुध्यो, सहभागिता पनि कम भएको छ। जति छ हामी 120 जनाको नै महसुस हुने गरेर रमाइलो गरेर आजको कार्यक्रमलाई सम्पन्न गर्नुहुनेछ भन्ने आशा राख्दै यहाँहरूले आजको कार्यक्रममा एकदमै सहजतापूर्ण तरिकाबाट सहयोग गरेर कार्यक्रमलाई सम्पन्न गर्नको लागि सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई फेरि मेरो व्यक्तिगत तर्फबाट र विकास टोल विकास संस्था एवं विकास महिला समूहको तर्फबाट सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
5 नवलपुरद्वारा आयोजित हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा तिज गीत तथा नृत्य प्रतियोगिता एवं विकास टोल विकास संस्थाद्वारा कुशे औँसीको अवसरमा वृद्ध वृद्धा सम्मान कार्यक्रम मिति 2081 भाद्र 15 गते, स्थान साइनी बोर्डिङ मावि। धन्यवाद।
धन्यवाद।
कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि एवं सम्पूर्ण अतिथिज्यूहरू लगायत यस कार्यक्रमका निर्णायकज्यूहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज 2081 को विशेष अवसरमा हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। विशेष गरी तीजको अवसरमा आयोजना गरिने यस्ता विशेष कार्यक्रमहरूले हाम्रो समाजमा रहेका दिदीबहिनी र समग्र समाजमा एक आपसमा सहकार्य, सद्भाव र परस्परताको भावनाहरूको।
हरिप्रसाद चालिसे, रामलाल गुरुङ,
वर्ष माथिका बुवाहरूलाई कुशे औँसीको अवसर पारेर उहाँहरूलाई सम्मान गरी आशीर्वाद लिने मौका जुटेको छ। आशा छ यहाँहरूले आफ्नै छोरी आफ्नै छोरा भनेर सम्झेर हामीलाई दिल खोलेर आशीर्वाद दिनुहुनेछ। विकास महिला समूहले आयोजना गरेको तिज गीत कार्यक्रम छ, यो अति नै सराहनीय छ र विकास टोल विकास संस्था विकास महिला समूहहरू सदैव साथमा रहने म यहाँहरूलाई जानकारी गराएँ र प्रतिबद्धता पनि गर्दछु अध्यक्षको नाताले। आज सहभागी हुनुहुने प्रतिस्पर्धीहरू तिनवटा टिम बनेको छ। यहाँहरूले प्रतिस्पर्धा नसम्झिकन आफ्नो खुसी अनि हर्ष, दुःख र अनि गुनासाहरू पोख्ने एउटा चौतारी सम्झनुहुनेछ। आफ्नो प्रस्तुतिलाई हतोत्साहित नभइकन प्रस्तुति दिनुहुनेछ। आउँदै गरेको हरितालिका तिजको यहाँहरू सम्पूर्ण आमा दिदीबहिनीहरूमा शुभकामना दिँदै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
ढकाल, दिला न्यौरे, आशा श्रेष्ठ, तुलीमाया आले, अन्जु थापा मगर र तारा थापालाई अगाडि आएर आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहुन अनुरोध गर्दछु। अनि 2 नम्बर टिमलाई पनि तयारी अवस्थामा रहनु हुन पनि अनुरोध गर्दछु। 2 नम्बर टिममा संयोजक श्री सुशीला कुमारी गुरुङज्यूले आफ्नो टिमलाई तयारी अवस्थामा रहन हुन पनि।
कस्तो गाह्रो भयो मलाई, एक्कासी धन भयो। आया आया आया, कसो गर्ने होला? तातो पानी तताएर दिने मान्छे पनि छैन। न छोरा साथमा न छोरी साथमा, तिनकै लागि भनेर यत्रो सम्पत्ति जोडे। आया, कसले तातो पानी तताएर खान सक्छु? यो घर मात्र बनाएर के भयो र? सम्पूर्ण रहरहरू अधुरै रह्यो, अधुरै रह्यो।
स्वागत गरे सभाध्यक्ष अतिथिवर्गलाई, स्वागत गरे सभाध्यक्ष अतिथिवर्गलाई, उपस्थित दिदी बहिनी निर्णायकलाई, उपस्थित दिदी बहिनी निर्णायकलाई, उपस्थित दिदी निर्णायकलाई। रक्षा गर ईश्वर जगाउ सबमा चेतना, रक्षा गर ईश्वर जगाउ सबमा चेतना। घरकी एक्ली आमाको खोल्छु वेदना, घरकी एक्ली आमाको खोल्छु वेदना, घरकी एक्ली आमाको खोल्छु वेदना। हे साना थिए छोरा छोरी हुर्काई बढाई काखमा, साना थिए छोरा छोरी हुर्काई बढाई काखमा, हे तिनकै सम्झनाले आज आँसु आँखामा, तिनकै सम्झनाले आज आँसु आँखामा, तिनकै सम्झनाले आज आँसु आँखामा। हे तिनकै सपना पुरा गर्न सम्पत्ति जोडियो, तिनकै सपना पुरा गर्न धन सम्पत्ति जोडियो। अहिले सबै छोडी गयौ मनै चुडियो, अहिले सबै छोडी गयौ मनै चुडियो, अहिले सबै छोडी गयौ मनै चुडियो। के काम लाग्यो लेखेर, के काम लाग्यो पढेर, के काम लाग्यो लेखेर, के काम लाग्यो पढेर, आखिर सबै जानै पर्यो प्लेन चढेर, आखिर सबै जानै पर्यो प्लेन चढेर, आखिर सबै जानै पर्यो प्लेन चढेर। छोरा छोरी बुहारी सात समुद्र पारी छ, छोरा छोरी बुहारी सात समुद्र पारी छ, तिनकै पीडा चिन्ताले यो मन भारी छ, तिनकै पीडा चिन्ताले यो मन भारी छ, तिनकै पीडा चिन्ताले यो मन भारी छ। बिचली छन् बाबुआमाको सुन्ने भयो घर गाउँ, बिचली छ बाबुआमाको सुन्ने भयो घर, के भनेर यो मनलाई चित्त बुझाऊ, के भनेर यो मनलाई चित्त बुझाऊ, के भनेर यो मनलाई। छोरा छोरी भनियो बुढेसकालको सहारा, छोरा छोरी भनियो बुढेसकालको सहारा, दिने छैनन् तातो पानी भोकमा आहारा, दिने छैनन् तातो पानी भोकमा आहारा, दिने छैनन् तातो पानी भोकमा आहारा। हे देशको हालत नाजुक भएर भएका हुन् मुगलानी, देशको हालत र भएका हुन् मुगलानी, जसो तसो यतै गरे खाना पुग्लानी, त्यत्र सन्तान पाएर बाँझी जस्तै भए अहिले त्यत्र सन्तान पाएर। तिनले बिर्से हुन्न रहेछ मैले चाहेर, तिनले बिर्से हुन्न रहेछ मैले चाहेर, तिनले बिर्से हुन्न रहेछ मैले चाहेर। तिनकै तस्बिर हेरी सुत्छु राखी हात छातीमा, तिनकै तस्बिर हेरी सुत्छु राखी हात छातीमा। आमा भनी बोलाउँछौ कि उठ्छु रातिमा, आमा भनी बोलाउँछौ कि उठ्छु रातिमा, आमा भनी बोलाउँछौ कि उठ्छु रातिमा। दैलो कुरी बसी हेर्छु मन रुन्छ धर्केर, दैलो कुरी मन रुन्छ धर्केर। चाडबाड आउँछ जान्छ तर आउनौ फर्केर, चाडबाड आउँछ जान्छ तर आउनौ फर्केर, चाडबाड आउँछ जान्छ तर आउनौ फर्केर। मेरा त दिन गए अब कमाउनी र रमाउनी, मेरा त दिन गए अब कमाउनी र रमाउनी। मै बुढिनी भए अब लौरो समाउने, मै बुढिनी भए अब लौरो समाउने, मै बुढिनी भए अब मनको सुख नभए नि धनको सुख पाकी छु, मनको सुख नभए नि धन्यवाद। सुभद्रा गुरुङज्यूको टिमलाई जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनु होला। फेरि पनि अतिथिलाई नै अतिथिको आसन ग्रहणलाई जोड्न चाहे। कानुनी सल्लाहकार सदस्य श्री कृष्ण सापकोटाज्यू भर्खरै आइपुग्नु भएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अब 3 नम्बर समूह, 3 नम्बर समूह देवी सुनारको टिमलाई।
यस्तो किसिमको अचम्मको एउटा चाहिँ छाडा प्रवृत्तितिर, भड्किलोतिर गएको छ। त्यसले गर्दाखेरि म धेरै नबोलिकन म आज मैले आफ्नो वडाको, त्यसमाथि पनि हामी आफू भएर पनि म जन्मेको ठाउँको झन्डै 223 घर धुरी जम्मा भएको छ, त्यसलाई पनि थाँती राखेर त्यहाँ पनि म प्रमुख अतिथिको रूपमा मलाई चाहिँ बोलाउनु भएको थियो। अहिले 3-4 कल आइसक्यो भएर पनि म तपाईँहरूको यो गीत र तपाईँहरूले बोलाएको निम्तालाई स्वीकार गरेर यहाँ आएको छु र सबै कुराहरू मैले आफूले अलि फर्स्ट सेकेन्ड थर्ड सुन्न पनि पाइनँ। पक्कै पनि मैले भनिसकेँ, तपाईँहरूले आफूले आफूलाई एक्सेप्ट गर्नुहोस्, चाहे फर्स्ट हुनुहोस्, चाहे सेकेन्ड हुनुहोस्, चाहे थर्ड हुनुहोस्, तर यो सन्देश बाहिर पनि दिनुहोस्। मेरो आफ्नो एकदमै तपाईँहरूलाई अनुरोध छ। अब यिनै कुराहरू राख्दै जुन एउटा महिला टोल विकास संस्थाले कविता बहिनीले मलाई चाहिँ वडामै गएर अब तपाईँ चाहिँ जसरी पनि आइदिनु पर्यो भनेर उहाँ चाहिँ म वडा कार्यालयमै नगरमै थिएँ, उहाँ जानुभयो, भन्नुभयो, मलाई यहाँ चाहिँ प्रमुख अतिथिको रूपमा बोलाइदिनु भयो र प्रमुख अतिथिको आसन ग्रहण गराइदिनु भयो। म प्रमुख अतिथि, तपाईँहरू हामी सबै प्रमुख हौँ, यो भन्नुपर्ने भएर हो, मैले त यही चलन पनि छोडिदिउँ भनेको छु। त्यो प्रमुख अतिथिको के, मेरा सम्माननीय बुवाहरू हुनुहुन्छ, सम्माननीय आमाहरू हुनुहुन्छ, म छोरो, त्यहाँ प्रमुख अतिथि भन्दा त थुपुक्क बसे हुन्छ नि नभनिकन। र पनि हाम्रो यो एउटा चलन कहाँबाट आयो र यो प्रमुख अतिथिको आसन ग्रहण गराएर मलाई जुन सम्मान गर्नुभयो, यो महिला समूहप्रति असाध्यै आभारी हुँदै दिदीबहिनीहरूप्रति यो तिजको अवसरमा अन्तिममा हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्दै तिजलाई हामी जस्ता छौँ, जुन हाम्रो अवस्था छ त्यसरी रमाउनु, यसलाई भड्किलो नबना।
केही बुझ्नु है, उहाँहरू भनेको एउटा इतिहास हो, उहाँहरूबाट धेरै कुरा लिन सकिन्छ है भनेर जुन एउटा सम्मानको कार्यक्रम आयोजना गर्नुभएको छ। हाम्रा साना बच्चाहरूलाई यो सिकाउनु भएको छ, असल संस्कार सिकाउनु भएको छ। यो आमा समूह लगायत यो टोल विकासप्रति हार्दिक आभार व्यक्त गर्दछु। यो राम्रो कामको सुरुवात सबै टोलले गरौँ। अनि यो।
तीजको अवसरमा सबै कुरालाई बिर्सिएर एकैछिन भए पनि रमाउन भनेर दिदीबहिनीहरू यो जम्मा भएर यो माहौल सिर्जना गर्ने यो विकास टोल महिला समूहलाई धेरै धेरै आभार व्यक्त गर्दछु। धेरै जस्तो गरेर मैले आँखाको आँसुहरू दबाएँ। यो यथार्थलाई उद्घाटन गर्ने सम्पूर्ण समूहहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। आशा छ भगवानको कृपाले हाम्रा छोराछोरीहरू यही ठाउँमा रमाउने वातावरण राज्यले सिर्जना गरिदियोस्। हामीले आँखाबाट आँसु झारेर ती छोराछोरीलाई मन अमिलो बनाएर विदाई गर्न कसैले पनि नपरोस्, यही शुभकामना शुभेच्छा पनि व्यक्त गर्दछु। कसलाई रहर हुन्छ र चाडबाडमा आफ्ना छोराछोरीलाई सम्झेर आँसु घुटु घुटु पिउन, तर पनि बाध्यता छ। एकछिनको भिडियो कल हेरेर चित्त बुझाउनु पर्ने यो अवस्था छ नि, यो अवस्था सिर्जना नहोस्। भगवान्सँग भगवान्ले यी नेताहरूलाई ती सद्बुद्धि दिउन्, यही रोजगारको अवसर सिर्जना गर्ने त्यो परिपाटी सिर्जना होस्, ताकि हामी
बिकास महिला समूह र विकास टोल विकास संस्थाको संयुक्त आयोजनामा सञ्चालन भइरहेको तिज गीत प्रतियोगिता एवं वृद्ध सम्मान कार्यक्रमको अध्यक्षता गर्नुभएका द्वय अध्यक्षज्यू, यस टोल विकास संस्थाका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र कानुनी समितिका विज्ञज्यूहरू, यहाँ सम्पूर्ण उपस्थित टोलका सदस्यज्यूहरू, महिला समूहका सदस्यज्यूहरू, सम्पूर्ण मान्य सम्मानीय बुढा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र नजिकै आइरहेको हरितालिका तिजको यहाँ सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यही एउटा हाम्रो महान पर्व, नारीहरूको महान पर्वको उपलक्ष्यमा यो कार्यक्रम बिकास महिला समूहले आयोजना गर्यो, यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै टोल विकास संस्थाले जुन कुशे औँसीको अवसर पारेर वृद्ध सम्मान कार्यक्रमको आयोजना गर्यो, यसको लागि पनि म उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। किनभने दुवै नै हाम्रा महत्त्वपूर्ण पर्वहरू हुन्, जसलाई चाहिँ निरन्तर रूपमा चाहिँ सकारात्मक रूपमा अगाडि लैजान छ, पुस्ता हस्तान्तरण गर्नुपर्नेछ। अहिले हाम्रो धर्म, संस्कृति, हाम्रा संस्कार सबै हराउँदै गएका छन्। नयाँ पुस्तालाई यो विषयमा चासो नै छैन र यसरी द्रुत गतिमा एउटा सभ्यता नै विखण्डन हुने क्रममा चाहिँ चलिरहेको छ। तसर्थ अहिले हामी सबैको जिम्मेवारी के भएको छ त भन्दा हामीले यो संस्कृतिलाई जगेर्ना गरेर राख्नुपर्नेछ, हाम्रा पुस्ताहरूलाई पनि सम्झाइराख्नुपर्नेछ, उनीहरूलाई पनि हस्तान्तरण गर्न जरुरी छ। तसर्थ यो सम्मानीय कार्यको अवसरमा मलाई पनि सम्झिनुभयो, म दुवै समूह र संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। प्रतियोगिता हो र धेरै ठाउँमा मैले पनि निर्णायकको भूमिका तिज गीत प्रतियोगितामा पहिला पहिला धेरै निर्णायकको, महिला सञ्जालको अध्यक्ष हुँदाखेरि पनि धेरै निर्णायकको भूमिका निर्वाह गरेँ। जहाँ पनि दोधारको अवस्था पक्कै पनि हुन्छ, कसैको एउटा पक्ष राम्रो हुन्छ, कसैको अर्को पक्ष राम्रो हुन्छ। अब यहाँ त अब एउटा अलिकति सजिलो के भयो भने वेशभूषा चाहिँ एउटै थियो, त्यसले गर्दा हामीले त्यसमा नम्बर पनि राखेनौँ। होइन भने अब जहिले पनि वेशभूषा हेर्ने कि नृत्य हेर्ने कि या विषयवस्तुको चयन कस्तो छ, शब्द चयन कस्तो छ त्यो हेर्ने, या के कस्तो विषयलाई मर्म बोकेको छ त्यो हेर्ने। अलिकति सजिलो त थियो वातावरण, तर पनि जब तीनवटा समूहको प्रतिस्पर्धा हेर्दाखेरि त झन् सबै समूहका गीतहरू सुन्दाखेरि मेरो त पुरै काँडा उम्रियो हुन्छ नि त, यो सुनेर भावनाले जिरिङ्ग जिरिङ्ग भएको कि त्यो दृश्य हेर्दा, किनभने म पनि पीडितै हो यो विषयमा। मेरा नि दुईटा मात्रै छोरा, दुईटै विदेश गए, अब घरमा छन् बुढाबुढी। अब यता यसरी रमाउने गरेको उता गएर रमाउन सकिन्न, 1-2 महिना 3 महिना रमायो, यसो घुम्न फिर्न नयाँ ठाउँ भएर दिन बित्ला, त्यसपछि त वर्षौँ बिताउन त सकिँदैन। र फेरि अवस्था मेरो पनि त्यही त हुने होला नि, अब आउने हुन् कि होइनन् छोराछोरी भन्ने जस्तो चाहिँ मनमा चाहिँ कता कता जहाँ पनि आफूलाई जोड्ने हुन्छ नि त महिलाहरूको भावुकता, जता जता जहाँ देख्थे पनि ए मै त्यही ठाउँमा छु कि जस्तो हुने।
यस्तो खालको चाहिँ अभिनय र गीत मर्म र तिनवटै समूहको शब्द चयन एकदमै राम्रो छ। हामीलाई निर्णय गर्न हामी दुवैजनाले हामीलाई धेरै गाह्रो भयो। दुवैजनाले सल्लाह गर्दै गर्दाखेरि कसको के पक्ष कसको के पक्ष, सबैको पक्षहरू राम्रा छन्, तर पनि फर्स्ट सेकेन्ड थर्ड त भन्नै पर्ने बाध्यता। तिनटैलाई फर्स्ट बनाउन मिल्ने भए हामीले बनाइदिन्थ्यौँ। हामीले सल्लाह पनि गऱ्यौँ कि फर्स्टै भनिदिउँ क्या सबैजनालाई, तर पनि त्यो पनि नहुने कुरा भयो होइन। तसर्थ थोरै यो गीत प्रतियोगिता भएको कारणले हामीले स्वर ताललाई अलि धेरै नम्बर दिएका थियौँ। यहाँहरूले रन्जिता म्याडमले अगाडि भन्दाखेरि पनि यो प्रतियोगिता सुरु हुनभन्दा अगाडि रन्जिता म्याडमले अङ्कहरू भन्नुभएको थियो, अङ्कभारहरू। त्यति बेला हामीले स्वर ताललाई चाहिँ अलिकति बढी, किनभने गीत हो, प्रतियोगिता हो, र त्यसपछि शब्द चयनलाई, त्यसपछि हामीले नृत्य, यति मात्रै राखेका थियौँ। र यिनैलाई आधार मानेर थोरै 1-2 नम्बर मात्रै यताउता हुनुभयो कि सबैजना, तिनटै समूह। धेरै समूह भएको भए त फेरि के के हुन्थ्यो, हामीले कसरी निर्णय गर्थ्यौँ, कति समय लाग्थ्यो। तिनवटा हुनुहुन्थ्यो, तिनटैको हेर्दाखेरि पनि थोरै थोरै अङ्कले तलमाथि मात्रै हुनुभयो। तसर्थ यहाँहरूले पक्कै पनि यो हामी दुईजनाको बुद्धि हो, यत्रो धेरैजनाले यहाँ हेरिराख्नु भएको छ। तपाईँहरूको सबैको बुद्धिमा सोचाइमा पनि यो समूह फर्स्ट भयो होला भन्ने पक्कै मनमा लाग्यो होला, तर त्यो नहुन पनि सक्छ कि फेरि होइन, किनभने यहाँ त हामी दुईजनाको मात्रै बुद्धि छ कि, यहाँ थोरै बुद्धि छ नि त होइन, थोरै बुद्धि छ। त्यस कारणले गर्दा तपाईँ धेरैजनाको सोचाइ एकातिर र हाम्रो निर्णय एकातिर पनि हुन सक्छ, त्यसलाई चाहिँ अन्यथा नलिनु होला भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। किनभने एउटा निर्णायकमा गए बसेर काम गर्दै गर्दाखेरि हामीले एउटा आधार बनाएका थियौँ, त्यही आधारमा टेकेर हामीले यहाँ निर्णय गरेका छौँ। तसर्थ यहाँ सबैलाई प्रतियोगितामा भाग लिनुभयो र सबैजना फर्स्ट सेकेन्ड थर्ड त पक्कै हुनुभयो, तिनवटा समूह भएपछि तिनैटा समूह विजयी हुनुभएको छ। सबैलाई धेरै धेरै शुभकामना। प्रतियोगितामा यस्तो दिदीबहिनीहरूको यो सिर्जनाको कला देख्दाखेरि हाम्रो यो लुकेको कोही पनि यहाँ कवयित्री भनेर चाहिँ मैले अगाडि आएको चिनेको छैन, देखेको छैन, थाहा पाएको छैन। तर कविता सरहका यस्ता मार्मिक शब्दहरू रचना गर्न सक्ने दिदीबहिनी त हुनु नै रहेछ नि त। कोही कविभन्दा कम हुनुहुन्न, कोही रचनाकार राम्रो रचनाकार कम हुनुहुन्न, किनभने यी शब्दहरूले, यी शब्द चयनले, यो देखाइ भोगाइले चाहिँ यहाँ देखाउँछ। तसर्थ दिदीबहिनीहरूको यो सिर्जनाको पनि म एकदमै सम्मान गर्न चाहन्छु र जसरी यहाँहरूले सिर्जना गर्नुभएको छ, म त के भन्छु भने यो बिकास महिला समूहले यस्ता खालका विषयवस्तुहरूलाई जोडेर गीतहरू लेख्दै जानु, घटनाहरूको क्रममा गीतहरू लेख्दै जानु र सङ्कलन गर्नु र साधारण सभामा यहाँहरूले चाहिँ आफ्ना यी शब्द चयनका गीत सङ्कलन गरेका गीतहरूलाई सङ्कलित गरेर प्रकाशन गर्नु न। मैले के सहयोग गर्नुपर्छ म गर्छु, किनभने यो सिर्जना भनेको त तपाईँको यतिकै आउने सिर्जना होइन कि यो वास्तविकता तपाईँहरूभित्र भएको गुण हो जुन तपाईँहरूले चिन्नु भएन। एउटा टिम बसेर सिर्जना गरेको हो नि त यो। यो सिर्जनालाई यहाँहरूले मर्न नदिनु होला। र फेरि बिकास महिला समूहको टोल विकासको साधारण सभामा धेरै सङ्कलित गीतहरूलाई चाहिँ प्रकाशन पनि गर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। आफ्नो ठाउँबाट चाहिँ शब्दहरू सिर्जना गरेर यहाँहरूको सबै सम्पूर्ण सिर्जनाप्रति मेरो सम्मान छ। अब म फेरि जति कुरा गरे पनि अब यो निर्णय त सुनाउनु पर्ने जिम्मेवारी त छँदैछ है। तसर्थ मैले भनिहालेँ यहाँहरू सम्पूर्ण विजयी नै हुनुहुन्छ, आफूलाई विजयी नै मान्नु होला। हामी दुईजनाले गरेको निर्णयलाई यहाँहरूले सहर्ष स्वीकार गर्नुहुनेछ भन्ने म आशावादी छु। म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु, हाम्रो यो निर्णयलाई यहाँहरूले सहर्ष स्वीकार गर्नुहोला, त्रुटि भएको भए पनि स्वीकार गर्नुहोला। मैले भनिहालेँ हाम्रो दुईटाको मात्रै बुद्धि हो, यहाँ थोरै बुद्धिले काम गरेको छ, तपाईँहरूको धेरै यहाँ चाहिँ धेरैजना हुनुहुन्छ। र म यहाँहरूको सिर्जना, यहाँहरूको प्रस्तुति सम्पूर्णलाई सम्मान गर्दै कहाँबाट सुरु गरौँ? अन्तिमबाट? अन्तिमबाटै गर्दा राम्रो होला है। अन्तिमबाट, अन्तिमको प्रथम भनौँ न है।
सबै प्रथम हो है, सबैजना प्रथम हो। यो एउटा बाध्यताले मात्रै फर्स्ट सेकेन्ड थर्ड बनाउन परेको। यो ठुला घरको अधुरा रहरहरू यही विषय थियो यहाँहरूको, ठुला घर अधुरा रहर भन्ने विषय थियो। यसमा यहाँहरूको प्रस्तुतिमा तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएका देवी सुनार समूहका दिदीबहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूले हामी दुवैजनाको अङ्कमा संयुक्त अङ्क जोड्दाखेरि हामी 50-50 अङ्कमा हामीले यो मूल्याङ्कन गरेका थियौँ। त्यसमा 76 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। 100मा 76 अङ्क प्राप्त गर्न सफल भएर देवी सुनार ज्यूको समूहले तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई छ। र अगाडि आएर, टिम नै अगाडि आएर यो पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
के भएछ? पार्टी पार्टी पख एकछिन उता है।
ल आउनु आउनु, सबैजना आउनु, सबैजना प्रथम हुनुहुन्छ भन्ने त मैले अघि भनिहालेँ होइन। सबैजना प्रथम, थोरै थोरै अङ्कले मात्रै अगाडि पछाडि भएको छ।
अँ म्याम होइन।
धेरै धेरै बधाई छ सम्पूर्ण टिमलाई। उहाँहरूले तृतीय पुरस्कारमा 2000 रु 2000 यहाँ पुरस्कार राख्नुभएको रहेछ। 2000 प्राप्त गर्न सफल हुनुभएको छ देवी सुनार बहिनी, शर्मा सुनार बहिनीको टिमले। धेरै धेरै बधाई छ यहाँहरूलाई, धेरै धेरै बधाई। भोलि हामीलाई देखेर नरिसाउनु होला है। अब यो कस्तो भने एकदम तुलामा बसेर अप्ठ्यारो अवस्थामा कि किन कता ढल्किने कता ढल्किने भन्ने जस्तो अवस्थामा छौँ हामी। हाम्रो पोजिसनलाई पनि पक्कै पनि यहाँहरूले महसुस गर्नुभएको छ, हाम्रो बाध्यतालाई यहाँहरूले महसुस गर्नुभएको छ। यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ बिन्दु भण्डारीको टिम, उहाँलाई धेरै धेरै बधाई। 82.5 नम्बरले बिन्दु भण्डारी टिम, बिन्दु भण्डारीज्यूको टिम सफल हुनुभएको छ। थोरै अङ्कले फरक, थोरै सुरताल र थोरै कारणले मात्रै फरक भएको कारणले बिन्दु भण्डारीज्यूको टिम चाहिँ अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै मार्मिक र त्यो अभिनयले मन छुने अभिनय, धेरै राम्रो अभिनय गर्नुभएको थियो, धेरै राम्रो शब्द चयन, सबै कुरा धेरै राम्रो थियो। उहाँहरूको द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। 82.5 अङ्क लिएर उहाँहरू द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ।
प्राप्त गर्न सफल बिन्दु भण्डारी ज्यूको टिमले रु 3000 पुरस्कार प्राप्त गर्नुभएको छ यो टिमले। यहाँहरूलाई धेरै धेरै बधाई र आगामी समयमा पक्कै पनि यहाँहरू सबैको सिर्जनालाई यहाँहरूले निरन्तरता दिनुहुनेछ। धेरै राम्रो अभिनय र धेरै राम्रो शब्द चयन, थोरै थोरै कुरामा मात्रै फरक परेको कारणले गर्दा चाहिँ अब यहाँहरूले बुझिहाल्नुभयो, एउटा मात्रै समूह बाँकी हुनुहुन्छ र सुभद्रा गुरुङको टिम प्रथम हुन सफल हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई र 100मा 85 अङ्क प्राप्त गरेर सुभद्रा गुरुङको टिम सफल हुनुभएको छ। पुरस्कार लिनको लागि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै राम्रो शब्द चयन, स्वर, थोरै स्वरले गर्दाखेरि मात्रै थोरै अङ्क मात्रै फरक परेको छ। दुवै तिनटै समूह चाहिँ धेरै प्रतिस्पर्धी समूह हुनुहुन्थ्यो। 85 अङ्क प्राप्त गरेर प्रथम हुन सफल हुनुभएको छ। रु 4000 बाट उहाँहरू पुरस्कृत हुनुभएको छ। सुभद्रा गुरुङ बहिनीको टिमलाई धेरै धेरै बधाई।